नधकाल्नु नि।
भुवनदालाई अर्को गाडीमा राखौँ त एकछिन।
यता महाराज यता। उहाँहरू यता दिनु न।
अलि साइड।
भाइ साइडमा, भाइ साइडमा।
एकैछिन कुर्नुपर्छ है, कमल आउँदैछ, कमललाई कुर्नुपर्छ है।
दुई लाइन होइन, एक लाइन मात्रै।
भिडियो।
साथीहरू, कृपया महाराजश्रीको हातमा फुल कसैले नदिनु होला, परैबाट प्रणाम गरिदिनु होला। हाम्रा स्वयंसेवक साथीहरूले हजुरहरूको फुल झोलामा लिनुहुन्छ, कृपया झोलामा दिनु होला। कसैले ढोगेर प्रणाम परैबाट प्रणाम गरिदिनु होला। झोला एउटा ल्याउनु, झोला।
अनन्त विभूषित जगतगुरु महाराज की।
म हाम्रा आदरणीय सङ्गीतकार साथीहरूलाई स्वागत भजनको लागि आग्रह गर्न चाहन्छु।
स्वागत भजन यता चल्दै गर्छ। त्यही बेला त्यही समयमा नै श्री कृष्ण प्रणामी बाइजुराज महिला समितिका दिदीबहिनीहरूलाई हाम्रा अतिथिज्यूहरूलाई तिलक चन्दन बन्दन र पुष्पसहित स्वागत गरिदिनु हुन आग्रह गर्न चाहन्छु।
की, जगत गुरु 108 कृष्णमणि जी महाराज की। गुरुदेव हजुरको चरण कमलले भवसागर अवतर्न सकूँ। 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 जब जन्म भयो तब भूल भयो, अब जीवन सुधारो पाउ पडो। जब।
यस मन्दिरको सत्सङ्ग भवनको अवलोकन र यसको विभिन्न सुन्दर साथहरूलाई एउटा प्रेरणा दिनुको लागि यहाँ उपस्थित हुनुभएको छ महाराज श्री 108 जगतगुरु महाराज श्री कृष्णमणिजी महाराज, त्यसै गरी 108 नौतन धामका गादीपति महाराज अमृतराजजी महाराज, यहाँ उपवाचकीदेव पाण्डेजी पण्डितजी, यहाँ मञ्चमा आसीन विविध साथीहरू र आजका प्रमुख अतिथि प्रकाश अधिकारीज्यू नगरपिता हुनुहुन्छ। उहाँको नगरभित्र वडा नम्बर 10 मा निर्मित भइरहेको छ यो भवन। यसको बारेमा पनि उहाँहरूलाई अलिकति जानकारी पनि गराउँ भन्ने हामीले उद्देश्य छ। त्यसै गरी विभिन्न उपाध्यक्षज्यू, नगर उपप्रमुखज्यू र जनप्रतिनिधिहरू, विभिन्न वडाका प्रतिनिधिज्यूहरू, वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, यसै वडाका वडा अध्यक्षज्यू, उहाँसँग त म बारम्बार विविध कुरामा छलफल गरिरहेको छु र श्रीकृष्ण प्रणामी म धेरै सम्बोधन गर्नुभन्दा अलिकति छोट्याउँछु। श्रीकृष्ण प्रणामी सेवा समितिका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, महिला समितिका पदाधिकारीज्यूहरू, त्यसै गरी युवा परिषदका सम्पूर्ण तहका तबकाका पदाधिकारीहरू र यहाँ उपस्थित सम्पूर्ण मातृशक्ति, मातापिता र साना साना भाइहरू सम्पूर्णलाई म प्रणाम टक्राउँदै म केही कुरा जानकारी गराउन गइरहेको छु। सर्वप्रथम त यो श्रीकृष्ण प्रणामी सेवा समिति यो नेपालभर 55 जिल्लामा यसको शाखाहरू छ र 200 भन्दा बढी मन्दिरहरू छन्, सत्सङ्ग भवनहरू छन् र यसले सामाजिक क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा विविध कार्यक्रमहरूसहित हाम्रो लक्ष्य के हो भने धर्मका साथसाथै सामाजिक विकास र मानव सेवा समेत सँगसँगै लाने उद्देश्यले यो संस्था अगाडि बढिरहेको छ। लगभग 10 लाख प्रणामीहरूको नेपालमा छन्, अनुयायीहरू छन् र यसरी यो संस्था अगाडि बढेको र त्यसै अन्तर्गत काठमाडौँमा पनि लगभग काठमाडौँ भक्तपुर ललितपुरमा 50वटा मन्दिरहरू छन्।
र हामीले विविध कार्यक्रमहरू यसै मार्फत गर्दै आएका छौँ। हाम्रा यी विभिन्न सङ्घ संस्था, युवाहरू, महिला समिति र सेवा समिति, केन्द्रीय सेवा समिति भएर यो सम्पूर्ण हाम्रा सेवालाई प्रेरणादायी दिनुहुने गुरु महाराजहरूको निर्देशनमा हामीले हाम्रो के विचार छ भनेदेखि कुनै पनि समाज चल्छ भने त्यो सब हर क्षेत्रमा धर्म बिनाको चल्दैन। धर्म बिनाको राजनीति, धर्म बिनाको कृषक, धर्म बिनाको व्यापारी, त्यो धर्म छोडिदियो भनेदेखि व्यापारी पनि अपराधी हुन्छ, कृषक पनि अपराधी हुन्छ। उसले भोलि बेच्न लाने सब्जीमा आज विषादी हालिदियो भने त्यो स्वास्थ्यमा ठुलो अपराध हुन्छ। त्यसै गरी राजनीतिमा पनि धर्मको अति आवश्यक छ। विवेक, उहाँहरू त एउटा सम्पूर्ण जनताको संरक्षक हुनुहुन्छ। यो वडाको सम्पूर्ण अब 5 वर्षको लागि नगरपिताको रूपमा हुनुहुन्छ। त्यसै गरी उहाँको एउटा सहयोगी सबै वडा सदस्यज्यूहरू सम्पूर्ण परिवारलाई लिएर यो सेवा गर्नुपर्छ र यो धर्मलाई नै अगाडि राखेर गर्नुपर्छ। त्यसकारण म के भन्छु भने यो एउटा रेस्टुरेन्ट खोले जस्तो, यो ऊ खोले जस्तो होइन। यो चाहिँ हामी यहाँ उपस्थित भएर यहाँ टोलवासीहरूलाई केही डिस्टर्ब भयो भन्ने होला, तर त्यसलाई चाहिँ यहाँहरूले सकारात्मक रूपमा लिइदिनुहुन्छ। यो डिस्टर्ब होइन, यो त परमात्माको सन्देश, यो एउटा ब्रह्म सत्य जगत मिथ्या, ब्रह्म सत्य जगत मिथ्या, यो भागवतको शब्द हो, वाणी हो, यो वेदव्यासको वाणी हो। ब्रह्म नै सत्य हो, जगत त नाशवान छ, हामी सबै नाशवान छौँ। त्यस कारणले ब्रह्मको रूपमा ब्रह्मवाणी यहाँहरू सम्पूर्णलाई एउटा सन्देश दिन पनि हामी यहाँ छौँ। नकारात्मक रूपमा कसैले पनि नलिदिनु होला, मेरो विनम्र बिन्ती छ। यो चाहिँ यहाँहरूका छोरा नाति सम्पूर्णलाई राम्रो सन्देश दिनेछ। यहाँ टोलवासीलाई पनि म विनम्र अनुरोध गर्छु र जनप्रतिनिधिहरूलाई पनि म यसै सभाद्वारा विनम्र अनुरोध गर्न चाहन्छु। हामी यहाँहरूको सहयोग र साथसाथै यहाँहरूका विचारलाई पनि समेटेर, हाम्रा विचारलाई पनि समेटेर हामी अगाडि बढ्न चाहन्छौँ र हामीले आशा गरेका छौँ अवश्य यहाँहरूको साथ र सहयोग मिल्नेछ। अब यो शशिकला माताले यो जुन भूमिदान गर्नुभयो, यो भूमिदान मात्रै गर्नु भएन, उहाँले धेरै लामो इतिहास छ। उहाँले अन्यत्रका सम्पत्ति पनि उहाँको सर्वस्व दान गर्नुभएको छ यो संस्थालाई। त्यहाँ गोकर्णेश्वरमा 2 रोपनी थियो, त्यो दिनुभयो, त्यो पनि संस्थालाई दान गर्नुभएको थियो। र दहचोकमा पनि 12 आना जमिन दान गर्नुभएको छ र यो परको घर पनि दान गर्नुभएको थियो। पछि उहाँलाई बस्नको लागि अथवा उहाँको नातिले माग्नुभयो अरे भनेर संस्थाको नाममा भइसकेको पनि उहाँको इच्छा अनुसार हामीले उहाँलाई नै फिर्ता गरिदियौँ। उहाँको इच्छा विरुद्ध हामीले केही पनि गरेनौँ। तपाईँलाई फिर्ता लिनु छ भने फिर्ता पनि लिनुहोस्, तर सेवा गर्नुहोस्, दुखी नहुनुहोस्, तपाईँको सेवा लागोस् परमात्मामा भनेर हामीले उहाँलाई खुसी साथ गरायौँ। र उहाँको अन्तिममा उहाँको उमेरले पेल्दै गयो, पेल्दै गएपछि उहाँले मन्दिर देख्न पाइन भनेर आपत्ति गर्नुभएको हुनाले, उहाँको उमेर अनुसारले पेल्दै लगेको हुनाले हामीले यो मन्दिर छिटो छिटो निर्माण गर्नलाई हामीले गरेका थियौँ। यो नक्सा बनाएर विधिवत रूपमा नै टोखा नगरपालिकामा पेस गरेका थियौँ र त्यहाँको मापदण्डलाई पनि सोधेर, जो इन्जिनियरले बनाउनु भएको थियो सोधेर नापेर अनि मापदण्ड अनुसारै यो बनाउन सुरु भएको थियो। र त्यो नक्सा लिएर प्रमुखज्यू कहाँ जाँदाखेरि उहाँले अब यो सङ्घ संस्थालाई हामी निःशुल्क गरिदिन्छौँ, केही समय लाग्दैछ, एउटा नियम बन्दैछ, त्यो नियम बनेपछि नियमावली भएपछि तपाईँहरूलाई दस्तुर लाग्दैन, केही समय पर्खिनुहोस्, बनाउनु चाहिँ बनाउँदै जानुहोस् भनेर भन्नुभयो। हामी गैर कानुनी तरिकाले यो निर्माण जबरजस्ती गर्न पनि लागेका होइनौँ, कानुनी रूप नै होस् भनेर हामीले अपनाएको। त्यो पैसा बुझाउने काउन्टरमा गएपछि उहाँले त्यसो भन्नुभएको हुनाले हामी बनाउन के गरौँ त भन्दा तपाईँहरू बनाउँदै जानुहोस्, नियमावली बन्छ भन्नुभयो। अनि हामी छिटो छिटो बनायौँ र त्यो नियमावली बन्न पर्खिँदा पर्खिँदै उहाँको पनि म्याद समाप्त भयो अनि त्यो नक्सा पास गर्ने कार्य रोकियो।
र अब हामी यसलाई जसरी भए पनि नगरपालिका अस्ति पनि विभिन्न शर्तमा मैले उहाँ वडाध्यक्षज्यूसँग यहाँका टोलवासीका भावनाहरूलाई पनि सुनेर सम्झौता गर्ने एउटा उ गरेको थिएँ। के प्रोसेस भयो उहाँलाई थाहा होला, अहिले उहाँबाट जानकारी नै हुँदैछ। यसरी चाहिँ अब कुनै हालतमा हामी नक्सा पासमा यहाँहरूको भावना र कानुनी प्रक्रियालाई आधार मानेर हामी नक्सा पास गराउनेछौँ। र अहिलेसम्म यो भवनको निर्माण गर्नलाई लगभग 85 लाख 86 लाख रुपियाँ खर्च भएको छ। यो चाहिँ यो कुनै सरकारी निकायबाट होइन, हामीबाटै र श्रीकृष्ण प्रणामी सेवा समिति र ऋण समेत परेको छ 21 लाख व्यक्तिगत ऋण। यो साथीहरू सबैलाई थाहा छ, यहाँ समितिमा ऋण समेत गरेर यसलाई पूर्ण गर्छौँ भनेर लागेको। त्यस समयमा कोरोना पनि आयो र हाम्रो नक्सा पास पनि हुन सकेन र कोरोनाको कारणले हामीले स्थगित गर्नु पर्यो। र यो भवनको निर्माण भएर यसमा चाहिँ मन्दिर सञ्चालन भएको देख्ने धामवासी आत्मा शशिकला माताले धेरै इच्छा गर्नुभएको थियो। उहाँको इच्छा पूर्ण गर्न सकिएन, तर यो निर्माण भएको चार तला निर्माण भएको यसमा टेक्नुभयो, त्यसैमा सन्तोष गर्नुभयो। र हामीले बाचा गरेको छौँ, उहाँको शालिग समेत हामी यहाँ राख्छौँ, उहाँको धर्म पति उहाँको पनि शालिग राख्छौँ। र उहाँलाई यो भवनले जीवनभर उहाँको त्याग एउटा कर्मसन्यास भन्छौँ, कर्मसन्यास मान्छेले जीवनभर अर्पण गरेको एउटा दान गर्न सक्छ भने त्यो त्याग चाहिँ ठुलो त्याग हुन्छ। धर्ममा त्यागको ठुलो भूमिका छ र त्यसरी आफ्नो जीवनभरको कमाई गर्नुहुने शशिकला माताको परमधाममा आत्माले शान्ति पाओस् र परमधाममा निवास होस् र उहाँले यो दुखालय, यो हाम्रो दुखालयमा जन्म लिनु नपरोस्, गर्भमा पुनः पुनः आउनु नपरोस्, उहाँलाई मोक्ष प्रदान होस् भन्दै सबैले एउटा उहाँको चिर शान्तिको लागि 2 मिनट भए पनि मौन धारण गरेर उहाँलाई स्मरण गरिदिनु हुन अनुरोध पनि गर्दछु। एकैछिन मौन धारण गरिदिउँ उठेर सबैले। सुरु गरौँ।
माताजीको गुणगान हामीले धेरै सुन्यौँ। यस्ता माताजी जसले हामीलाई यो पूज्य भूमि प्रदान गरेर सत्सङ्गको माहौल बनाइदिनु भयो, यस्ता माताजीका भाइ दीर्घबहादुर कार्कीजीलाई मैले यहाँ देखिरहेको छु। म उहाँलाई पनि सबैलाई प्रणाम गरिदिनु हुन आग्रह गर्न चाहन्छु। प्रणाम। अगाडि आएर बसिदिनु होला बुवा। त्यसै गरी स्वयंसेवक साथीहरू कृपया ठाउँ ठाउँमा पानीको व्यवस्था गरिदिनु होला। र अब हामी अगाडिको कार्यक्रममा महाराजश्रीको पूज्य महाराजश्रीको हुकुम अनुसार हामीले यस श्रीकृष्ण प्रणामी सत्सङ्ग भवन गङ्गबुको लागि महाराजश्रीको हुकुम अनुसार हामीले संरक्षकको रूपमा यस मन्दिरमा यो एक महिने बितक सत्सङ्गमा उपवाचकको रूपमा रहनुहुने आदरणीय बुवा पण्डित केशव पाण्डेजीलाई हामीले यस मन्दिरको संरक्षकको रूपमा राख्ने कार्यक्रम रहेको छ। म महाराजश्रीलाई पण्डितजीलाई च्यादर ओढाएर च्यादर विधि सम्पन्न गरिदिनु हुन आग्रह गर्न अनुरोध गर्दछु, विनम्र अनुरोध गर्दछु। सेवा समितिका अध्यक्षज्यूलाई पनि अगाडि आएर सहयोग गरिदिनु हुन आग्रह गर्न चाहन्छु। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, प्राणनाथ प्यारे की।
धेरै धेरै धन्यवाद। म यसै बिचमा हुन त जनप्रतिनिधिहरू निर्वाचित हुनुभएको 3 महिना नै कटिसक्यो, तर हामी कुनै यस्तो अवसरको खोजीमा थियौँ जुन अवसरमा हामीले भव्य रूपमा यस सत्सङ्ग भवनमा उहाँहरूलाई स्वागत गर्न पाइयोस्। आज पूज्य श्रीकृष्ण प्रणामी धर्मका धर्माचार्य जगद्गुरु महाराज श्रीको अगाडि उहाँहरूलाई हामी यस सत्सङ्ग भवनमा सम्मान र स्वागतको कार्यक्रम राख्दैछौँ। कृपया बाइजुराज महिला समितिका दिदीबहिनीहरू त्यो सल अगाडि ल्याएर सहयोग गरिदिनु होला। सहयोगको लागि म श्रीकृष्ण प्रणामी युवा परिषद नेपालका केन्द्रीय उपाध्यक्ष कौशल फिन्जीलाई आग्रह गर्न चाहन्छु। साथमा प्रकाश भट्टराईज्यूलाई पनि सहयोगको लागि आग्रह गर्न चाहन्छु। सर्वप्रथम म जनप्रतिनिधिहरूलाई नामले बोलाउने छु, अगाडि महाराज श्री ठाउँमा गएर हजुरहरूले सल ओढिदिनु होला। सर्वप्रथम यस नगरका नगर प्रमुख नगरपिता आदरणीय प्रकाश अधिकारीज्यूलाई म आग्रह गर्न चाहन्छु, सम्मान ग्रहण गरिदिनु होला आग्रह गर्न चाहन्छु। सबैजनाले ताली करताल ध्वनिका साथ स्वागत गरौँ आदरणीय मेयर साहबजीलाई। मेयर साहबजीले यो मन्दिरको सुरुवातदेखि नै यो सत्सङ्ग भवनलाई निरन्तर सहयोग गर्दै आउनुभएको छ। उहाँले हामी टिनको छानामा कार्यक्रम गरिरहेको अवस्थामा यसै गरी कार्यक्रममा आएर उहाँले आर्थिक सहयोग गर्ने, तन मन धनसहित सहयोग गर्ने बाचा गर्नुभएको थियो र आज पूर्ण उहाँलाई हामी यहाँ सम्मान गर्नु पाउँदा धेरै गर्वान्वित भएका छौँ। त्यसै गरी उपमेयर साहब मुरारी तामाङजीलाई पनि हामीले जानकारी गराएका थियौँ, तर उहाँको व्यस्तताले आउनु भएन। त्यसै गरी यसै वडा नम्बर 10 टोखा वडा नम्बर 10 का वडा अध्यक्ष मचाकाजी महर्जनजीलाई म आशीर्वाद ग्रहण गरिदिन आग्रह गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 9 का वडा अध्यक्ष रामभक्त घिमिरेजीलाई पनि म आशीर्वाद ग्रहण गरिदिन आग्रह गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 8 का वडा अध्यक्ष रमेश खतिकजीलाई पनि म आग्रह गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 11 का वडा अध्यक्ष घनश्याम खड्काजीलाई पनि म आग्रह गर्छु। त्यसै गरी वडा नम्बर 10 का वडा सदस्यहरू क्रमशः लीलादेवी अधिकारी, जगतलाल शाही, चन्द्रदत्त सुवेदी, यहाँहरू तिनैजनालाई म अगाडि जान आग्रह गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 11 का वडा सदस्य महेश थपलियाजीलाई पनि म आग्रह गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 9 का महिला वडा सदस्य जगतमाया महर्जनजीलाई पनि म अगाडि आउन आग्रह गर्न चाहन्छु। यहाँहरू सबैजना जनप्रतिनिधिहरू, विशेष गरी वडा नम्बर 8, 9, 10, 11 यो चारवटा वडा चाहिँ पुरानो गङ्गाको गाविस अन्तर्गतका वडाहरू हुन् र उहाँहरू यस मन्दिरमा अहिले भएका प्राविधिक समस्यालाई पनि कसरी समाधान गर्ने, प्राविधिक रूपमा पनि मन्दिरलाई सबैको अगाडि प्राविधिक रूपमा पनि अगाडि राम्रो बनाउनुपर्छ भनेर लागि पर्नु भएको छ। उहाँहरू चारै वडा अध्यक्षहरूलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद महाराजजी।
सत्सङ्ग प्रवचन कार्यक्रमका आदरणीय सभाध्यक्ष सन्त पुरुषोत्तम महाराजज्यू, यस्तै गरी यो कार्यक्रमको गरिमा, यो कार्यक्रमको महिमा र यो कार्यक्रमको गौरव र यो टोखा वडा नम्बर 10 को प्राङ्गणमा निर्माण भएको यस मन्दिरको भूमिमा र यो आजको गरिमामय कार्यक्रममा पाल्नुहुने हाम्रा श्री कृष्ण प्रणामी धर्मका धर्माचार्य जगद्गुरु श्री 108 कृष्णमणिजी महाराजजी, यस्तै गरी समस्त गुरु महाराजजीहरू र कृष्ण प्रणामी सेवामा आबद्ध सम्पूर्ण कृष्ण प्रणामी आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, मेरो टोखा नगरपालिकाको सहयोद्धा र विशेष गरी आजको यो वडा नम्बर 10 को यस प्राङ्गणको भवनमा उपस्थित र वडा नम्बर 8, 9, 10 र 11 को जनताको मनको ढुकढुकीमा बस्न सफल र जनताको हरेक सुख दुःखमा म साथ दिन्छु र 8, 9, 10, 11लाई 5 वर्षभित्रमा धार्मिक क्षेत्रमा होस्, सामाजिक क्षेत्रमा होस्, भौतिक क्षेत्रमा होस्, सेवा गरेर जनताको मन जित्छु भनेर जनसमुदायबाट निर्वाचित मेरा 8 नम्बर, 9 नम्बर, 10 नम्बर, 11 नम्बरका वडाध्यक्ष सदस्यज्यूहरू र यो कार्यक्रममा पाल्नुहुने पत्रकार मित्र लगायत अन्य आदरणीय व्यक्तित्वहरूलाई म टोखा नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। आदर, नमस्कार र अभिवादन व्यक्त गर्न चाहन्छु। आज म अत्यन्त हर्षित महसुस भएको छु, गौरवान्वित महसुस भएको छु। अघि यो कार्यक्रममा हाम्रा बहिनीले अत्यन्त मधुर स्वरका साथ कृष्णको महिमाको गीत गाएर हामीलाई आनन्दित बनाउनु भएको छ र म अत्यन्त आनन्दित पनि भएको छु। पक्कै नै तपाईँहरू पनि आनन्दित हुनुभएको छ भन्ने मैले महसुस गरेको छु। त्यसकारण आज हाम्रो दिन अत्यन्त शुभको दिनको रूपमा मैले महसुस गरेको छु र यहाँहरूले पनि महसुस गर्नुभएको छ होला भन्ने मैले ठानेको छु। र ती मन्त्रमुग्ध गीत सुनाउनु हुने बहिनीलाई ताली बजाएर धन्यवाद दिनको लागि म हार्दिक अपिल गर्न चाहन्छु। र आज साँच्चै नै टोखा भूमि पावन बनेको छ र आज गुरु महाराजज्यूहरू हाम्रो टोखाको प्राङ्गणमा आउनुभएको छ। साँच्चै नै टोखाको जनता यो भूमिले सकारात्मक अवधारणा, सकारात्मक पक्ष महसुस गरेको छ। म सम्पूर्ण टोखा नगरवासीको तर्फबाट गुरु महाराज कृष्णमणिजी लगायत अन्य महाराजज्यूहरूलाई धन्यवाद पनि दिन चाहन्छु, आभार पनि व्यक्त गर्न चाहन्छु। र उहाँको उपस्थितिले सम्पूर्ण टोखावासीको कल्याण हुनेछ भन्ने हामीले विश्वास पनि गरेका छौँ र मैले पनि विश्वास गरेको छु। र अब रह्यो यो भवन, यो भवन म दोस्रो पटक कार्यक्रमको जुन अवसरमा उपस्थित हुने मौका मैले प्राप्त गरेको थिएँ। प्रथम कार्यकालमा टोखावासीहरूले अपार माया, प्रेम, सद्भाव, प्रकाश अधिकारीलाई पार्टी हेरेर होइन व्यक्ति हेरेर भोट हाल्नुपर्छ भन्ने जुन महान उद्देश्यका साथ नगर प्रमुखमा निर्वाचित गराउनुभयो र त्यो निर्वाचित हुनासाथै हाम्रो माताजी जो भूमिदाताको रूपमा परिचित हुनुभयो र साँच्चै नै उहाँले एउटा हरेक मानवहरूलाई सन्देश दिएर जानुभयो, मृत्यु सत्य छ, त्यसकारण आफ्नो जीवनकालमा केही गरेर जानुपर्छ र सधैँभरि आफ्नो नाम उच्चो राख्नुपर्छ, अमर राख्नुपर्छ भनेर उहाँको आफ्नो सन्तान हुँदा हुँदै पनि भगवानको पाउमा उहाँले जुन आफ्ना जमिनहरू, आफ्ना घर सम्पत्तिहरू छोडेर जानुभयो, दिएर जानुभयो र म उहाँलाई अहिले पनि झलझल सम्झिरहेको छु। र यही भूमि दान दिने सन्दर्भमा र यो कृष्ण प्रणामीको यो सत्सङ्ग कार्यक्रमको सन्दर्भमा उपस्थित भएको थिएँ र त्यही कार्यक्रममा मैले उहाँलाई एकदम मनैदेखि हृदयदेखि नै धन्यवाद दिएको थिएँ, वचनबाट पनि धन्यवाद दिएको थिएँ। आज म यो दोस्रो कार्यकालमा फेरि टोखावासीको अपार माया मार्फत विजय भएर तपाईँहरूको यो भवन निर्माण भएपछि यो उद्घाटन र यो सत्सङ्ग कार्यक्रममा उपस्थित हुने मौका पाएको थिएँ। म अत्यन्त गौरवान्वित महसुस गरिरहेको छु, गर्व गरिरहेको छु र यो यस पावन अवसरमा म शशिकला गोपिनी माताजीको आत्माको चिर शान्तिको कामना पनि व्यक्त गर्न चाहन्छु र उहाँ पनि म ईश्वरीय रूप ग्रहण गर्नुहोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। साँच्चै नै उहाँले आज यो भूमि दान दिनुभएको कारणले आज हाम्रा भक्तालुजहरू जनहरू हामी यहाँ उपस्थित भएका छौँ। साँच्चै नै यो भूमि पुण्य बनेको छ, यो जुन दिव्य भवन पुण्य बनेको छ। त्यसकारण हरेक पुण्य आत्माहरू हरेक भनेको धर्मात्माहरू यो प्राङ्गणमा आएर यदि सत्सङ्ग सुन्नुहुन्छ भने तपाईँहरूको जुन आगामी दिनहरू सुखमय हुनेछ, सुखद हुनेछ, सुस्वास्थ्य हुनेछ, दीर्घायु हुनेछ भन्ने मैले विश्वास पनि गरेको छु। र मृत्यु पश्चात तपाईँहरू देवत्व ग्रहण गर्नुहुनेछ भन्ने मैले त्यो विश्वास पनि गरेको छु। र आज यो कार्यक्रममा माता श्री शशिकला गोपिनी माताजीलाई मनैदेखि नमस्कार गर्न चाहन्छु, नमन गर्न चाहन्छु। र आज उहाँले दिएको दान मार्फत आज भवन बन्न सफल भएको छ। र रह्यो अब यो भवनको सन्दर्भमा मैले पहिलो कार्यकालमा पनि उद्घोष गरेको थिएँ। हाम्रो प्रकाश भट्टराईजी लगायत हाम्रा साथीहरू मसँग बारम्बार छलफल पनि गर्नुहुन्थ्यो, गर्नु पनि हुन्छ र अहिले पनि गरिरहनु भएको छ। र म जनसमुदायको जनप्रतिनिधि हुँ। अघि हाम्रो उद्घोषक मित्रले नगरपिता भन्नुभयो, म नगरपिता होइन, म नगरसेवक हुँ। त्यसकारण मलाई सेवक भनेर बोलाउनुहोस्। अब सेवकको रूपमा मैले भूमिका निर्वहन गर्नुपर्छ र हाम्रा जनप्रतिनिधिले पनि सेवकको रूपमा भूमिका निर्वहन गर्छन्। र यो भवनको केही भनेको मतलब प्राविधिक त्रुटिहरू छन्, पक्षहरू छन्, किनभने हामीले कानुनले एउटा परिभाषित गरेको छ। तपाईँ नक्सा पासको सन्दर्भमा त्यसका आफ्नै विधि विधान छ र यो नक्सा पासको सन्दर्भमा यो प्रक्रिया अगाडि बढिरहेको थियो। यहाँ भनेको मतलब केही साथीहरूले विवाद उठाइसकेपछि त्यो विवाद भएको कारणले गर्दाखेरि अहिलेसम्म भनेको रोकेर यो बसेको छ। किनभने हाम्रा तहगत संरचना हुन्छ सरकारको, कानुन विपरीत गयो भने भोलि कसैले अख्तियारमा उजुरी हाल्यो भने तपाईँ अख्तियारमा हाम्रा सही गर्ने हतकडी ल्याएर जानुपर्ने परिस्थिति निर्माण हुन्छ। त्यसकारण हामीले के किसिमको वातावरण निर्माण गरेर जाँदाखेरि यसको स्थायित्व हुन्छ भनेर मैले हाम्रा वडाध्यक्ष सदस्यज्यूहरूलाई र हाम्रो प्रकाशजीलाई पनि धेरै कुराहरू राखिसकेको छु। त्यसकारण सबैको यो साझा सहमति र साझा भावनाबाट अगाडि बढ्न सक्यो भने मलाई लाग्छ यो चाँडै यसले पार पाउनेछ भन्ने मैले विश्वास पनि यहाँहरूलाई दिन चाहन्छु। अब यो भनाइमा यहाँहरूले पक्कै नै अर्थ बुझ्नुभयो होला भन्ने किसिमको मैले महसुस गरेको छु। र रह्यो यसको जुन भौतिक निर्माणको सन्दर्भमा विगत कालमा मैले वचन पनि दिएको छु र आज पनि वचन दिन चाहन्छु। सेवा परम धर्म हो। टोखा नगरपालिकाको सङ्कलित राजस्व भने हरेक जनताको हो, त्यो मेरो पनि हो, तपाईँहरूको पनि हो। त्यसकारण त्यसलाई सही मार्गमा लगाउनुपर्छ, लगाइन्छ र त्यो अवधारणाबाट हामी अगाडि बढिरहेका छौँ। तसर्थ मैले अघि नै यहाँलाई सङ्केत गरिसकेको छु, पूर्वाधारमा धर्मसँग पनि गाँसिन्छ, विभिन्न संस्कृतिसँग पनि गाँसिन्छ, साहित्यसँग पनि गाँसिन्छ, कलासँग पनि गाँसिन्छ र हरेक जनभावनासँग पनि गाँसिन्छ टोखा नगरपालिकाको स्रोत। त्यसकारण ती सबैलाई टोखा नगरपालिकाले आत्मसात गरेर अगाडि बढिरहेको छ। हामीले ओम शान्तिका भवनहरू टोखा नगरपालिकामा धेरै निर्माण गरिसकेका छौँ टोखा नगरपालिकाको सहयोगमा। यस्तै गरी भनेको मतलब अन्य भवनहरू पनि धर्म सम्बन्ध गाँसेर के अरे अगाडि हामीले बढाइरहेका छौँ। र अब यो कृष्ण प्रणामीलाई पनि नगर्ने कुरै भएन। त्यसकारण यसको विधिवत भनेको मतलब परियोजना अगाडि आइसकेपछि स्वाभाविकमा टोखा नगरपालिकाले तपाईँहरूको भावनालाई कदर गर्नेछ र हामी यो सिङ्गो यहाँ उपस्थित जनसमुदायको रोबरमा म साक्षी राखेर यहाँलाई वचन दिन चाहन्छु। यसले कानुनी मान्यता प्राप्त गर्न साथ टोखा नगरपालिकाले पूर्वाधार निर्माण गर्नको लागि सहयोग गर्नेछ भन्ने म विश्वास दिलाउन चाहन्छु। किनभने यति भनेको मतलब तपाईँ दिव्य आत्माहरू यहाँ उपस्थित हुनुहुन्छ, तपाईँहरूको सुख नै हाम्रो सुख हो। तपाईँहरूको भनेको मतलब के अरे सकारात्मक जुन सोच नै हाम्रो के अरे सुख हो। त्यस तपाईँहरू आनन्दित हुनु नै हामी जनप्रतिनिधिको सुख हो। त्यसकारण तपाईँहरूको आनन्द, मनलाई आनन्दित बनाउनु त हाम्रो कर्तव्य हो। त्यसकारण त्यतातिर हामी जानेछौँ भने म विश्वास पनि म दिलाउन चाहन्छु। र यसरी टोखा नगरपालिका अब अगाडि बढ्नेछ र यो कार्यक्रम साँच्चै नै आज पवित्र बनेको छ र यो कार्यक्रममा म उपस्थित हुन पाउँदा पनि मेरो आत्मा पनि गदगद भएर मैले जुन अब एकदम खुसी महसुस भएको छ। पक्कै नै आजको दिनले मलाई र मेरा जनप्रतिनिधि साथीहरूलाई सुखमय दिनको रूपमा यसले महसुस गराएको छ र यो कार्यक्रममा उपस्थित हुँदा आगामी दिनको यात्राहरू पनि हाम्रो लागि सुखद हुनेछ, यो विश्वास हामीले गरेका छौँ र यो कार्यक्रममा यहाँहरूले बोलाउनु भयो र यो कार्यक्रममा भाग लिने मौका पनि दिनुभयो। म आयोजक मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो भवनको लागि अहोरात्र खट्नुहुने हाम्रो जुन अध्यक्षज्यू अघि एकदम अमृत के अरे रूपी वचन वाचन गरेर उहाँले जानु भएको छ। साथसाथै अब मैले गुरुजीको त अब वचन के अरे अमृत के अरे रूपी वचन सुन्न पाइनँ। अब एक महिनासम्म आज जस थोरै भए पनि उपस्थित हुने मौका मैले प्राप्त गरेको छु। अब हाम्रा 108 महाराजज्यूको केही शब्द सुनिने नै छौँ र हामी उहाँको वचनबाट हामी अत्यन्त के अरे गदगद हुनेछौँ, खुसी हुनेछौँ र पवित्र हुनेछौँ भन्ने मैले विश्वास लिएको छु। र यो कार्यक्रममा जुन यहाँहरूले बोलाउनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै सम्पूर्ण आत्माहरूको के अरे सुख होस्, यहाँ उपस्थित सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूको आगामी दिन सुखमय रहोस्, सुखद होस्, समृद्ध होस्, समुन्नत होस्, सुस्वास्थ्य होस् भन्ने कामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार। जय कृष्ण, जय कृष्ण, जय कृष्ण, प्रणाम, जय कृष्ण, प्रणाम।
धेरै धेरै आभार आदरणीय यस नगरपालिका टोखा नगरपालिकाका नगर प्रमुखज्यूलाई। आशा गर्दछौँ हामी यहाँ जे पनि प्राविधिक कमी कमजोरी भएका छन् ती सबै प्राविधिक कमी कमजोरीलाई एउटा वे दिएर, समाधानको वे दिएर हामीलाई छिटोभन्दा छिटो सम्भव भएसम्म माताजीको वार्षिक तिथिको बेलामा चाहिँ हामीले यो मन्दिर उद्घाटन पनि गर्न पाउनेछौँ भन्ने आशा म नगर प्रमुख समूह र जनप्रतिनिधि समक्ष राख्न चाहन्छु। हामी अब महाराजश्री, पूज्य महाराजश्री र बाबाजी को आशीर्वचन हामी श्रवण गर्नेछौँ। त्योभन्दा अगाडि यहाँ केही सहयोगका लागि प्रतिबद्धताहरू पनि प्राप्त भइरहेका छन्। र यो भवन निर्माणको लागि विगत एक महिनादेखि हामीले यहाँ श्रीकृष्ण चर्चा, श्रीमद् वितक श्रवण कथा श्रवण गर्दै आइरहेका छौँ र यहाँ विभिन्न आमा बुवा दाजुभाइ दिदीबहिनी सबैजनाले, वयोवृद्ध बुवा आमाले पनि हामीलाई सहयोगको रूपमा केही सहयोग गरेर मन्दिर बनोस्, छिट्टै नै हामीले यस मन्दिर नवनिर्मित मन्दिरमा बनेर बसेर सत्सङ्ग गर्न पाइयोस् भन्ने भावनाले सहयोग गर्दै आउनुभएको छ। र त्यसै क्रममा थोपा थोपाले सहयोग, थोपा थोपा पानीले समुद्र बने जस्तै साना साना सहयोगले चाहिँ यो मन्दिर निर्माण हुनेछ भन्ने आशासहित केही सहयोगका प्रतिबद्धताहरू यहाँ प्राप्त भएका छन्। म यहाँ सुनाउन चाहन्छु। गोर्खा नगरपालिका 10 बिरिनचोक स्थायी ठेगाना भइहाल काठमाडौँ 26 सामाकोशी निवासी श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल गण्डकी लुम्बिनी संयुक्त प्रदेश समितिका सचिव रुद्रप्रसाद बगालीज्यूबाट 1,01,000 रुपियाँ, तारकेश्वर 8 काठमाडौँ बस्नुहुने उहाँहरूबाट 1,01,000 रुपियाँ सहयोगको प्रतिबद्धता प्राप्त भएको छ। म उहाँहरूले पनि अगाडि आएर महाराष्ट्रसँग आशीर्वाद ग्रहण गरिदिनु आग्रह गर्न चाहन्छु। त्यसै गरी आज जन्मदिनको उपलक्ष्यमा शान्ता सेनाई पाण्डेज्यूबाट 10,000 रुपियाँ सहयोग प्राप्त भएको छ। म उहाँलाई पनि अगाडि आएर आशीर्वाद लिइदिनु हुन आग्रह गर्न चाहन्छु। त्यसै गरी आर्य पाठकज्यू ले पनि 5,000 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। म उहाँलाई पनि अगाडि आएर महाराजश्रीबाट आशीर्वाद ग्रहण गरिदिन आग्रह गर्न चाहन्छु। अब हामी हाम्रो प्रतीक्षाको घडीमा आइसकेका छौँ। हामी यतिन्जेलसम्म धैर्य धारण गरेर जगद्गुरु महाराजश्रीबाट अमृतमय वाणी श्रवण गर्नको लागि लालायित भएर बसिरहेका छौँ। म ढिला नगरिकन पूज्य महाराजश्रीलाई हामी सबैजना पूज्य महाराजश्री श्रीकृष्ण प्रणामी धर्माचार्य अनन्त श्री विभूषित जगद्गुरु आचार्य महाराजश्रीलाई हामी सबैजनालाई अमृतमय वाणी श्रवण गराएर।
श्री निजानन्द स्वामी को, श्री प्राणनाथ प्यारे को। नौतम धामका गादीपति परम आदरणीय महन्त श्री 108 अमृत राज्य महाराज, तपाईहरू सबैलाई एक महिनासम्म वितक कथाको माध्यमबाट वितक कथाको साथसाथमा जीवनोपयोगी अनेक प्रसङ्गहरूको रसपान गराइरहनुभएका हाम्रा विद्वान सन्त आदरणीय महन्त श्री 108 पुरुषोत्तमजी महाराज, श्री कृष्ण प्रणामी सेवा समितिका अध्यक्षज्यू, साथै केन्द्रदेखि लिएर एकाइसम्मका सबै पदाधिकारीजीहरू, यसै गरी श्री बाइजराज महिला समिति अनि श्री कृष्ण प्रणामी युवा परिषदका पनि केन्द्रदेखि लिएर एकाइसम्मका सबै पदाधिकारीहरू, सबै अग्रणी सुन्दर साथीहरू, हाम्रा पण्डितजी यो संस्थाको संरक्षकको रूपमा तपाईहरू सबैले स्वीकार गर्नुभएको छ। अनि वृद्ध हुँदाहुँदै पनि उहाँमा कहिलेकाहीँ जवानीको जोस चढ्छ। त्यस्ता हाम्रा पाण्डे पण्डितजी, सबै सन्तवृन्द तथा यहाँ उपस्थित हुनुभएका सबै सुन्दर साथीहरू, अत्यन्त प्रसन्नताको कुरो हो कि माताजी शशि देवीले यो भूमि पनि संस्थाको लागि दान दिनुभएको अनि उहाँको सदिच्छा थियो कि यो अग्लो 4-5 जति तलासम्म पुग्छ त्यति तलै यो भवन बनियोस् अनि धर्मको काममा पनि लागोस् र यसबाट केही संस्थाको लागि सहयोग हुन्छ भनेदेखि त्यो सहयोग पनि त्यसको लागि पनि त्यो प्रकारको भवन पनि तयार होस्। त्यसको लागि उहाँले अरू पनि सहयोग गर्नुभयो। उहाँको ठुलो भावना थियो। आज यद्यपि उहाँ हामीहरूको बिच रहनु भएन, तर उहाँले जाँदाखेरि पनि सन्तोष लिएर जानुभयो होला। भवन राम्रो ठुलो फराकिलो जो हुन सक्थ्यो त्यो तयार भएको छ। अनि यसै भवनमा हुन त भूमिमा तल वितक कथाको यसरी आयोजन थियो या अरू कुनै कार्यक्रम थियो, त्यसमा म पनि आएको थिएँ। यसपालि वितक कथाको प्रसङ्गमा आउने अवसर प्राप्त भयो। सुन्दर साथको ठुलो भावना छ। यस क्षेत्रमा पनि निकै सुन्दर साथहरू हुनुहुन्छ। यहाँबाट अमेरिका बस्ने सुन्दर साथले पनि अस्ति फोन गरेर भन्नुभएको थियो, हजुर हाम्रो घरको क्षेत्रमा जाँदै हुनुहुँदो रहेछ। मलाई खुसी लाग्यो यस क्षेत्रका सुन्दर साथहरू टाढा टाढासम्म पनि हुनुहुँदो रहेछ। अनि विशेष गरेर त हाम्रा शशि माताजी उहाँले यो राम्रो योगदान दिनुभएको। अनि त्यसपछि हाम्रो पाण्डेजीको सेवा त प्रणामी समाजमा सबैतिर राम्रो छ। नौतन धाममा पनि उहाँले जति सक्नुहुन्थ्यो सुन्दर साथको हितको लागि काम गर्नुहुन्थ्यो, कुदिरहनुहुन्थ्यो। पण्डितजी अलिअलि आराम पनि गर्नुपर्छ है भन्दा पनि उहाँको बानी कुदिरहने, कसै न कसैलाई केही न केही सहयोग पुर्याउने, धर्मप्रति समर्पित व्यक्तिहरू यस प्रकारका थोरै नै हुन्छन्। हुन त हामी सबै धर्मप्रति नैष्ठिक छौँ, तर हामीले आफ्नो केही चिज पनि नराखिकन र आफ्नो कुनै लाभ नहेरिकन धर्मप्रति समर्पित हुने व्यक्तिहरूलाई हामीले सम्मान पनि गर्नुपर्दछ।
आज मलाई खुसी लाग्यो कि यो संस्थाको, यो एकाइको अथवा यो भवनको संरक्षणको लागि हाम्रा पण्डितजीलाई सबैले स्वीकार गर्नुभयो। उहाँको ठुलो योगदान छ, अझै पनि योगदान हुनेछ। अनि मलाई यो पनि खुसी लाग्यो, पण्डितजीकै नाति हाम्रा कान्छा पाण्डे, अरुण पाण्डे, ऊ अब यहाँ एनाउन्समेन्ट गरिरहेका रहेछन्। खुसी लाग्यो, हाँसमुख व्यक्ति छन्। म त्यहाँ नौतनपुरी धाममा पनि पुगेका थिएँ, अनि त्यतिखेरदेखि नै उनलाई साना पाण्डे भनेर जिस्काउने पनि गर्छु। राम्रो कुरो, युवाहरूले अगाडि आएर समाज सेवा, धर्मको प्रचार प्रसारमा योगदान पुर्याउनुपर्छ। श्रीकृष्ण प्रणामी युवा परिषदले विभिन्न विभाग बनाएर धर्म कार्यलाई अगाडि बढाउनको लागि निकै ठुलो प्रयत्न गरिरहेको छ। यो पनि अत्यन्त प्रसन्नताको विषय हो। युवाहरूमा जोस हुन्छ, जागर हुन्छ, केही गरौँ भन्ने। पदहरू सीमित हुन्छन्, सीमित पद सबैलाई प्राप्त हुन सक्दैन, तर पनि सबैले एकजुट भएर हाम्रो धर्मलाई महत्त्व दिएर हामी सबै त्यसलाई, धर्मलाई अगाडि बढाउनका लागि कुनै न कुनै रूपमा संलग्न पनि रहनुपर्दछ र सकेसम्म समर्पित पनि रहनुपर्दछ। त्यस दृष्टिले हामी जानुपर्छ। सबैले मिलेर गऱ्यौँ अनि हामीले एक अर्कालाई मान दियौँ भनेदेखि सबै कार्यहरू राम्ररी अगाडि बढ्छन्। अनि हामीसँग जोसँग जो क्षमता छ, कसैसँग धन छ, उहाँले धनको सेवा गर्ने, धनको साथसाथमा समय पनि दिन सक्नुहुन्छ भने त्यो त अझै ज्यादा राम्रो कुरो भयो। कसैले समय दिन सक्नुहुन्न तर उहाँले धन दिनुहुन्छ, त्यो उहाँले धनको सेवा गर्ने। कसैले धन लगाउन सक्नुहुन्न तर समय दिन सक्नुहुन्छ, उहाँले समय दिने। अनि कतिपय व्यक्तिहरूले यो दुईटै कार्य गर्न सक्नुहुन्न भने पनि शुभ भावना राखिदिने, सकारात्मक सोच राखिदिने। यो कार्य चाहिँ गर्न चाहँदाखेरि हामी सबै गर्न सक्छौँ। त्यसकारणले मलाई जहाँसम्म लाग्छ कि हामीले यो चाहिँ अवश्य नै गरौँ। हाम्रो सोच सकारात्मक होस्, नकारात्मक हामीले राख्नु हुँदैन। सधैँ सकारात्मक सोच राखेर अगाडि बढ्यौँ भनेदेखि मलाई लाग्छ कि कृपा त पूर्ण ब्रह्म परमात्माको हो, उहाँले हामीमाथि कृपा अवश्य नै गर्नुहुन्छ। सम्भव छ कि उहाँको कृपा सबैमाथि छ, तर उहाँको कृपा त सबैमाथि नै छ, तर सम्भव छ कि हामी त्यो प्राप्त गर्नको लागि योग्य पो भएनौँ कि, योग्य हुन सकेनौँ कि। त्यसकारणले हामीले आफ्नो निरीक्षण गरेर, आत्मनिरीक्षण गरेर हामीले योग्य बनिने अनि धर्मका कार्यप्रति समाजलाई अगाडि बढाउनका लागि समर्पित हुने त्यो प्रकारको अठोट लिएर हामी अगाडि बढौँ। सबैलाई धेरै धेरै धन्यवाद, धेरै धेरै साधुवाद। साथमा हाम्रा यो निर्माण विकास समितिका संयोजक भनौँ, जसले पहिलादेखि नै, सुरुदेखि नै यो जमिनको दर्तादेखि नै अथवा यस विषयमा जति पनि कुराकानी भयो होला ती सबैमा उहाँ साक्षी हुनुहुन्छ। श्री हरिकेशव फुएलजी, उहाँले पहिला त उहाँ धेरै वर्ष पहिला भेटिनु भएको, त्यसपछि उहाँ यो संस्थाको श्रीकृष्ण प्रणामी सेवा समितिको महासचिवको रूपमा परिचित हुनुभयो। त्यसपछि गएर धेरै वर्षसम्म महासचिव रहेर अध्यक्ष हुनुभयो। अनि अध्यक्ष रहेपछि पनि उहाँ सल्लाहकारको रूपमा मार्गदर्शन सधैँ नै दिइरहनु भएको छ। अनि यो यसको त आरम्भदेखि नै उहाँ मभन्दा ज्यादै जान्नुहुन्छ अनि उहाँले पुरा संलग्न भएर यसलाई अगाडि बढाइरहनु भएको छ। म श्री हरिकेशव फुएलजीलाई पनि धेरै धेरै साधुवाद दिन चाहन्छु। यसको साथमा जति पनि महानुभावहरूले, सम्भवतः सबैको नाम लिन मुस्किल पर्ला अनि मलाई थाहा नहुन पनि सक्छ, त्यसकारणले सामूहिक रूपमा म यसमा योगदान दिने सबै महानुभावहरूलाई धेरै धेरै साधुवाद दिन चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू सबैको सहयोग धेरै ठुलो प्राप्त भएको छ। अझै पनि सहयोग बढाउने र अरू अरू व्यक्तिहरूबाट पनि यहाँ सहयोग पुर्याउनका लागि सबैले प्रयत्न गर्नुहोला। आज शशि माताजी हाम्रो बिचमा हुनुहुन्न, तर उहाँको चेतनाले यो सबै कुरो हेरिरहेको छ। उहाँको भावना ठुलो थियो, राम्रो थियो, यहाँ केही होस् भन्ने। अलिक विलम्ब भयो, तर अहिले जुन रूपमा यहाँ केही भइराखेको छ यो धेरै महत्त्वपूर्ण छ अनि धेरै राम्रो बलियो संरचना तयार भइराखेको छ। यसबाट धर्मको प्रचार प्रसारको लागि ठुलो सहयोग प्राप्त होस्, समाज सेवाको लागि ठुलो सहयोग प्राप्त होस् भन्ने कामना गर्दै मेरा दुई शब्दहरूलाई म यहीँ नै विराम दिँदैछु। सबैलाई धेरै धेरै धन्यवाद, धेरै धेरै।